बनाउनु पर्छ। तर यहाँ त कथनी र करनी नै उल्टो छ। रत्न पार्कमा बेच्न राखिएको 50 रुपियाँको घडीलाई त पानीमा डुबाएर विश्वसनीयता भएको प्रमाणित गर्नुपर्छ भने यो देशका भाग्य विधाता भनिएका नेताहरू किन त्यो घडीभन्दा सस्तो बन्दैछन्? उत्तर नभेटिएको, तर सबैलाई लागेको उदेक लाग्दो प्रश्न यही हो। अहिले कङ्ग्रेस राजनीति गर्ने 80% नेताको गतिलो ढङ्गले काम गरेर 40,000 कमाउने हैसियत छैन। यदि राजनीतिमा पनि लोकसेवा पास गरेर आउनुपर्ने भएको भए अधिकांश नेता जग्गा दलाली गर्दै गरेका हुन्थे अनि त्यही पार्टीका महामन्त्री महिनाको 3 देखि 4 लाख कमाउन सकिन्छ भनेर भाषण ठोक्दै हिँड्छन्। भनिन्छ मानिसले एक शब्द बोल्नु पर्यो भने उसका 72वटा अङ्ग सक्रिय हुन्छन् रे। हो, त्यही बोली कति सार्थक र कति निरर्थक बनाउने भन्ने इमान्दारिताको प्रश्नमा गगन फेल भइसके। एउटा कुरा चाहिँ पक्का।